भाइहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। Good afternoon, baby. Afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मारु 25मा।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनका लागि देशैभर उत्साहका साथ उम्मेदवारी दर्ता भएको छ। 35,000 भन्दा बढी पदमा 61,000ले हिजो उम्मेदवारी दर्ता गराएका छन्। मुख्य दलमध्ये सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले तालमेल गरेका छन्। महानगर र उपमहानगरमा तालमेलमै मनोनयन गरेका छन् भने नगर र गाउँपालिकामा धेरै स्थानमा आफ्नै प्रतिस्पर्धा गरेका छन्। यस्तै नेकपा एमाले धेरै पालिकामा एक्लै चुनाव लडेको छ भने केहीमा लोसपा र राप्रपा लगायतका केही साना दलसँग तालमेल गरेको छ। उम्मेदवारी दर्ता गर्न दल र उम्मेदवारहरू तामझाम र धुमधाम सहित हिजो पुगेका थिए। कतै भने मनोनयनका क्रममा झडप भएको छ। केही पालिकामा पार्टीभित्रकै बागी उम्मेदवार बनेका छन्। साना दलले पनि धेरै पालिकामा उम्मेदवारी दिँदा कतिपय प्रभावशाली मानिएका व्यक्तिहरू स्वतन्त्र रूपमा मैदानमा उत्रिएका छन्। हिजो उम्मेदवारी दर्तासँगै अबको प्रक्रिया कसरी अगाडि बढ्छ त? आज हामीले यही विषयमा कुराकानी गर्न स्टुडियोमा निम्ति आएका छौँ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलजीलाई। शालिग्रामजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
कस्तो रह्यो हिजो उम्मेदवारी दर्ता?
हिजो समग्रमा उम्मेदवारी दर्ता छिटफुट घटना बाहेक शान्तिपूर्ण र उत्साहपूर्ण रह्यो। सबै उम्मेदवारहरूले उत्साहपूर्ण ढङ्गबाट आफ्नो उम्मेदवारी दिएको अवस्था छ।
सङ्ख्या कस्तो रह्यो सर?
सङ्ख्या अब अहिलेसम्म हामीलाई प्राप्त डाटामा 1,36,000को उम्मेदवारी परेको छ र कतिपय ठाउँमा इन्टरनेटको अभाव, टेलिफोन कनेक्सनको अभाव, विविध कारणले गर्दा केही डाटा अझै आउन बाँकी अवस्था हो र यसमा अब उल्लेख्य वृद्धि हुँदैन, तर 1,50,000 भन्दा बढी पुग्ने देखिँदैन।
कतिपय ठाउँमा चाहिँ सिन्धुपाल्चोक, गोर्खा लगायतका समस्याहरू पनि देखिएका छन्, त्यहाँ चाहिँ के हुन्छ?
हो, अब केही ठाउँमा देखिए तर पछि स्थिति सामान्य भएर उम्मेदवारीको क्रम अगाडि बढेको सूचना प्राप्त भएको छ।
यो उम्मेदवारको क्रममा अब यो छिटपुट भएका ठाउँमा चाहिँ के हुन्छ? अब यो अगाडि बढ्छ कि प्रक्रिया?
होइन, त्यो तत्काल घटना घटे पनि त्यसपछि उम्मेदवारी मनोनयन भएर त्यो कामहरू टुङ्गिसकेको छ। उहाँहरूले अलि अबेर 4 बजे, 4:30 बजे, 4:45 बजे जो लाइनमा बस्नुभएको थियो उहाँहरूको हामीले दर्ता गरिदिनु पर्ने हुन्छ, आयोगको त्यो पोलिसी छ। र कतिपयले अब 5 बजे आएर, 5, 4:45 बजे आएर फारमहरू एकमुष्ट दिएर गएको अवस्था छ। त्यो सबैलाई हाम्रो कार्यालय, निर्वाचन अधिकृतको कार्यालयले त्यसलाई व्यवस्थापन गर्नुपर्ने, प्रोसेसिङ गर्नुपर्ने, त्यसलाई रुजु गर्नुपर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ। त्यसले अलिकति टाइम लिइरहेको अवस्था छ, अन्यथा सबै स्मुथली गइरहेको अवस्था हो।
हिजोको उम्मेदवारीलाई हेर्दाखेरि चाहिँ समावेशिताको कुरा कतिको पाउनुभयो?
समावेशिताको कुरा गर्दा करिब करिब 36-37% जति महिला उम्मेदवारी परेको छ अहिलेको र डाटाको आधारमा। अब यसलाई ठ्याक्कै खण्डीकरण गरेर डाटाहरू प्राप्त भइसकेको छैन। अहिलेको प्राप्त र डाटामा 37%को हाराहारी महिला उम्मेदवार भएको देखिन्छ।
उम्मेदवारी दर्तासँगै अबको प्रक्रिया के के छ त?
हो, अब हिजो हामीले धेरैजसो कार्यालयमा उम्मेदवारको सूची प्रकाशित गरिसकेको अवस्था छ निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा। अब आज दाबी विरोधको कार्यक्रम छ। 13 गते आज दाबी विरोध हुन्छ। 14 र 15 गते त्यो दाबी विरोधमाथि उजुरी दिने कुराहरू हुन्छ र 15 गते बेलुका अन्तिम उम्मेदवारीको अन्तिम त्यो दाबी विरोध पछिको नामावली प्रकाशित हुन्छ। 16 गते फिर्ता लिने म्याद दिइएको छ र 17 गते निर्वाचन चिन्ह वितरण हुन्छ। 16 गते नै अन्तिम उम्मेदवारी नामावली पनि प्रकाशित हुन्छ र 17 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिन्छ।
पहिलेको निर्वाचन हेर्दाखेरि यसपालि के छ नयाँ, पृथक के छ? मतदाताहरू कति थपिएका छन्, कति जति छन् मतदाताहरू?
अहिले मतदाता अहिले 1,77,33,723 मतदाता छन्।
र 74को निर्वाचनबाट अहिले हेर्दा करिब 40 लाख मतदाता थपिएको अवस्था हो। र अब अघिल्लो निर्वाचनको तुलनामा अहिलेको निर्वाचनमा फरक त छन्, केही कुराहरू फरकहरू छन्। जस्तो अब कट अफ डेट मूल कुरा हो। कट अफ डेटमा पहिला निर्वाचन घोषणा भएको तिथिलाई 18 वर्ष उमेर पुगेको मानिन्थ्यो भने अहिले निर्वाचन हुने अघिल्लो दिनलाई 18 वर्ष उमेर पुरा भएको मानेर मतदान गर्ने अवसर प्राप्त गरिएको छ तमाम नयाँ युवाहरूलाई। यसबाट अहिलेकै स्थितिमा माघ 24बाट वैशाख 29को बिचमा 18 वर्ष पुग्ने युवाले मतदान गर्ने अवसर पाएको छ। विगतको निर्वाचन आयोगको अभ्यास हेर्नुभयो भने निर्वाचन घोषणा भएको तिथि जुन जस्तो अहिलेको लागि उदाहरणको लागि लिँदा माघको 24 गते 18 वर्ष पुगेकोले मात्रै मतदान गर्न पाउँथ्यो। त्योभन्दा अगाडि यो करिब 3 महिना 18 वर्ष पुग्ने हुन्छन् नि, हरेक दिन 18 वर्ष पुगिरहेको हुन्छ कति, त्यो युवाले मतदान गर्ने अवसर पाउँदैन थियो भने अहिले त्यो अवसर प्राप्त गरेको छ। अब अरू पनि मितव्ययिताको दृष्टिकोणले पनि अहिलेको निर्वाचन तुलनात्मक रूपमा मितव्यय
सुरक्षा व्यवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हो। अब सुरक्षा व्यवस्था, हालाकि सुरक्षाको जिम्मेवारी नेपाल सरकार गृह मन्त्रालय र रक्षा मन्त्रालयमा पर्छ। समग्र रणनीति बनाउने, जिल्लाको सुरक्षा रणनीति बनाउने त्यहाँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा समिति हुन्छ। त्यहाँ सारा सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, निर्वाचन अधिकृतज्यू, हाम्रो निर्वाचन अधिकारी सबै हुनुहुन्छ र उहाँहरूले जिल्लाको सुरक्षाको अवस्था हेरेर रणनीति बनाउनुहुन्छ र त्यही किसिमले आफू परिचालित भएर निर्वाचन सुरक्षा दिने काम हुन्छ। तर पनि आयोगले कन्सर्न राख्छ। आयोगमा उच्चस्तरीय माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा एउटा उच्चस्तरीय सुरक्षा समिति छ। त्यसमा गृह सचिवज्यू, सुरक्षा निकायका सबै आइजीहरू लगायतको प्रमुखज्यूहरू सदस्य रहने व्यवस्था छ। उहाँहरूसँग बोलाएर कोअर्डिनेसन मिटिङ गरेर सुरक्षाको अवस्था के छ, तपाईँहरूलाई समस्या के छ, निर्वाचन आयोगले के त यहाँहरूलाई सहजीकरण गर्नुपर्छ, समन्वय गर्नुपर्छ लगायतका छलफल हुने गर्छन् र इन्टर अर्गनाइजेसन कोअर्डिनेसन गराइदिने काम पनि निर्वाचन आयोगले गर्छ। कहिलेकाहीँ अब नेपाल सरकार अर्थ मन्त्रालयसँगको बजेटको कुराहरू हुनसक्छ होइन, यी सबै कुराहरू चाहिँ नि आयोगले सहजीकरण र समन्वय गरिदिन्छ भने तर मूल जिम्मेवारी सुरक्षाको गृह मन्त्रालय र रक्षा मन्त्रालयको हो। अब अहिले हामीले बुझेअनुसार उहाँहरूले रणनीति बनाएर सुरक्षा
किनभने अघिल्लो चुनावमा केही ठाउँहरूमा विवादहरू पनि आएका थिए।
हो। अब निर्वाचन हो, विवाद हुन्छन्, अहिले पनि एकदम निर्विवाद रूपमा निर्वाचन हुन्छ भन्न सकिन्न, कहीँ छिटफुट आउलान्, तर मेजर इस्युजहरू आउँदैनन् भन्ने आयोगको अपेक्षा हो।
हुन्छ, यहाँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भने बेला भएको छ ब्रेकको।
Good afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मारू 25मा।
ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले निर्वाचनको तयारीका विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलजी हुनुहुन्छ। शालिग्रामजी, फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यो निर्वाचनकै तयारीमा जाउँ, तयारी कसरी भइरहेछ? यो मतपत्र छपाईको कामदेखि यहाँहरूको तयारी के के भएको छ?
तयारी द्रुत गतिमा भइरहेको छ र तयारी हामी एकदम अन्तिम चरणमा छौँ। निर्वाचनको लागि आवश्यक पर्ने सबै सामग्रीहरू सप्लायरहरूले आपूर्ति गरिसक्नु भएको छ। आपूर्ति गरेर हामीले जिल्ला जिल्लामा, सबै जिल्लामा, 77 जिल्लामा सामग्रीहरू पुर्याइसकेको अवस्था छ। त्यस्तै यसको लागि मेजर मतपत्र छपाई हो। मतपत्र हामीले करिब 1,94,00,000 मतपत्र छपाई गर्नुपर्ने थियो। त्यो जनक शिक्षा सामग्री केन्द्रसँग हामीले सम्झौता गरेर उसले छापिराखेको छ र करिब करिब 84% मतपत्र अर्थात् 1,63,43,000 मतपत्र छापिसकेको अवस्था छ र आजबाट मतपत्रको ढुवानी पनि सुरु हुन्छ करिब 10-12वटा जिल्लामा।
कति स्थानमा चाहिँ बाँकी छ सर यो छपाईको काम चाहिँ, कुन कुन ठाउँमा चाहिँ?
अब यस्तो छ, केही नजिकका जिल्लाहरू, किनभने ढुवानीको हिसाबले हामीले दुर्गमबाट छापेर अनि दुर्गमबाट ढुवानी सुरु गर्छौँ। त्यसो भए हुनाले केही मधेसका 2-4वटा जिल्ला र महानगरपालिकाहरू मात्रै बाँकी छ र धेरैजसो भन्यो 84% भनेपछि त्यसै पनि बुझिहालियो धेरैजसो, र आजबाट ढुवानी समेत सुरु भइसकेको छ।
र अब निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय 8 गतेदेखि स्थापना भएर अब निर्वाचन कार्यक्रम नै सुरु भइसकेको छ। 11 र 12 गते मनोनयन यहाँसँग अघि पनि हामीले छलफल गऱ्यौँ। मनोनयन उत्साहजनक रूपमा मनोनयनको काम टुङ्गिसकेको छ। 17 गतेसम्म यो निर्वाचनको कार्यक्रम सञ्चालन हुन्छ। त्यसपछि दलहरू, उम्मेदवारहरू प्रचार प्रसारमा 11 दिनको टाइम प्रचार प्रसारमा जानुहुन्छ। तयारीको हिसाबले हामी अब लगभग अब यो मतदान गर्ने दिन मात्रै हामी कुरेर बसेको अवस्था छ र निर्वाचन आयोगले 30 गते बाहेक अरू केही देखेको छैन।
केही संशय त छैन नि चुनाव हुँदैन भन्नेमा?
होइन, त्यसको त अब यहाँले विभिन्न मिडियाबाट सुन्नुभयो पनि होला। हाम्रो माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले 30 गतेसम्मलाई संशय शङ्का भन्ने शब्दलाई पज गरौँ अथवा थाती राखौँ, यो डिक्सनेरीबाटै केही समयलाई हटाउँ भनेर भन्नुभएको छ। त्यसो भए हुनाले अब त्यस्तो खालको कतै केही छँदै छैन। त्यो अब विगतमा अलिअलि केही प्रश्नहरू मलाई आउने गर्थे, अहिले त त्यो पछिल्लो 4-5 दिनदेखि त्यो प्रश्न आउनु पनि छोडेको छ। अब मलाई लाग्छ सबैले अब त्यो शङ्का र संशय हटाइसक्नु भएको छ।
अब आचार संहितातिर लागौँ। आचार संहिता उल्लङ्घनका केही घटनाहरू पनि आएका छन्, यहाँहरूले कसरी अनुगमन गर्नुभएको छ र अब चुनाव चिन्ह बाँडिसकेपछि अब जुन मत माग्न गइन्छ त्यो बेलामा अपनाउनु पर्ने आचार संहिताहरू के के छन्? अब
आचार संहिताको कुरा गर्दा यहाँले भने जस्तै केही उल्लङ्घनका घटनाहरूको सूचना आयोगलाई प्राप्त भएको हो र आयोगको ध्यानाकर्षण पनि भएको छ र आयोगले सम्बन्धित पक्षलाई चित्तबुझ्दो जवाफ पेश गर्न भनिसकेको अवस्था पनि हो। उहाँहरूबाट जवाफ पनि प्राप्त भएको छ। आयोगले त्यो माथि जाँचबुझ गर्ने हेर्ने क्रम जारी छ। त्यसपछि आयोगले फर्दर स्टेप चाल्ला र तुलनात्मक रूपमा आयोगको बुझाइ अहिले आचार संहिता उल्लङ्घनका घटना कम छन् भन्ने चाहिँ लाग्छ विगतको निर्वाचनहरूलाई हेर्दाखेरि। र अब उम्मेदवारी को मनोनयन, उम्मेदवारको अन्तिम नामावली प्रकाशित भएपछि जुन दलहरूलाई प्रचार प्रसार गर्ने समय प्राप्त हुन्छ 11 दिनको, यसमा पनि पालना गर्नुपर्ने आचार संहिता उनै हुन्। अब आयोगले निर्वाचन आचार संहिता 2078 जारी गरेर कुन कुन पक्षले के के गर्न नहुने भन्ने कुराहरू उल्लेख गरेको छ। राजनीतिक दल, उम्मेदवारले के गर्न नहुने अथवा कसरी प्रचार प्रसार गर्ने, त्यस्तै अब नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिहरू, त्यहाँ रहेका कर्मचारीहरूले के पालना गर्नुपर्ने, त्यस्तै चाहिँ आम मतदाताहरूले के पालना गर्नुपर्ने, एनजिओ आइएनजिओहरूले के गर्न नहुने, इभन मिडियाकर्मीले के गर्न नहुने लगायतका कुराहरू त्यहाँ चाहिँ नि हामी एउटा दस्तावेजै निक्लेको छ। जे होस्, उम्मेदवार र राजनीतिक दलले आयोगले तोकेको खर्चको सीमाभित्र रहेर प्रचार प्रसार गर्ने, शालीन ढङ्गले प्रचार प्रसार गर्ने, भद्र ढङ्गले गर्ने, त्यहाँ उल्लेख गरे बमोजिम ज्याकेट, टी सर्ट, होइन, टोपी लगायतका चिजहरू युज नगर्ने र विभिन्न खालका चाहिँ नि आमसभा र्याली गर्दाखेरि स्थानीय सुरक्षासँग समन्वय गरेर गर्ने, प्रचार प्रसारमा कसैलाई व्यक्तिगत लान्छना लगाउने खालको अथवा सामाजिक सद्भाव खलल हुने खालको नगर्ने लगायतका यावत कुराहरू छन् र ती सबै कुराहरू पालना हुन्छ र निर्वाचन स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुन्छ भन्ने कुरामा आयोगले विश्वास लिएको छ।
सामाजिक सञ्जाल मार्फत चाहिँ आचार संहिताको उल्लङ्घन भयो, यहाँहरूले मोनिटरिङ गर्नु भएन भन्ने कुरा उठिरहेछ नि।
होइन, त्यसको लागि पनि आयोगले संयन्त्र बनाएको छ। हो, यहाँले भने जस्तै सामाजिक सञ्जाललाई नियमन गर्न अलिक कठिन रहेछ, होइन। हाम्रो जस्तो मुलुकमा जहाँ हामी आइटीको त्यति धेरै अन्य विकसित देशहरूको जस्तो आइटीका सुविधाहरू अथवा विकास, आइटीको विकास भएको अवस्था छैन, तापनि आयोगले एउटा कार्यदल बनाएर त्यो सूक्ष्म निगरानीहरू गरिराखेको छ। त्यसमा साइबर ब्युरोका सँग स्पेसलिस्टहरू पनि राखेर त्यसलाई चाहिँ नि मोनिटरिङ गर्ने, त्यसलाई क्याप्चर गर्ने र ती त्यहाँ आएका सामाजिक सञ्जालमा आएका मेटेरियल्सहरू यदि आचार संहिता विपरीत छन् भने त्यसलाई सम्बन्धितलाई चाहिँ नियन्त्रण गर्ने अथवा सम्बन्धितलाई चाहिँ सोधपुछ गर्ने लगायतका कामहरू आयोगले गरिराखेकै छ। र आगामी दिनमा पनि आयोगले सामाजिक सञ्जाललाई कसरी व्यवस्थित गर्ने र कसरी नियमन गर्ने भन्ने कुरामा चिन्तित छ।
मतदाता शिक्षा चाहिँ कसरी व्यवस्थापन गर्नुभयो यहाँहरूले?
मतदाता शिक्षाको कुरा गर्दा विगतको तुलनामा मतदाता शिक्षामा हामीले केही फरक रणनीति अपनाएका छौँ। बढी खर्चिलो तर कम प्रभावकारी किसिमका मतदाता शिक्षाका कार्यक्रमहरू ड्रप गरिएको छ र कम खर्चमा पनि बढी प्रभावकारी हुने टाइपका मतदाता शिक्षाहरूलाई आयोगले अङ्गीकार गरेको छ। त्यो भनेको के हो भने अहिलेको युग डिजिटल युग हो र बढीभन्दा बढी टेलिभिजन, त्यसपछि रेडियो, अनलाइन अनि त्यसपछि यो एसएमएस, यो रिङ ब्याक टोन लगायतका यस्ता चाहिँ सामग्रीहरू अथवा यस्ता टुल्सहरू प्रयोग गरेर जनतासँग पुग्ने कार्यक्रम रणनीति आयोगले बनाएको छ। र अन्तिममा निर्वाचनको अघिल्लो 2 दिन मतदाता शिक्षा सूचना केन्द्र मतदान स्थलमा खडा गरेर त्यहाँ त्यो 2-3 दिन धेरै चाहिँ जमघट हुने मतदान स्थल निर्माण गर्ने क्रममा अथवा चाहिँ राजनीतिक दलको सर्वदलीय भेला हुने क्रममा त्यहाँ धेरै नागरिकहरू त्यहाँ जुट्नुहुन्छ, धेरै मतदाताहरू जुट्नुहुन्छ भन्ने यो विगतको अनुभव रहेको छ। त्यसका आधारमा त्यहाँ स्वयंसेवकहरू राखेर उहाँहरूलाई निर्वाचन शिक्षा दिने कार्यक्रम अहिलेसम्मको आयोगले सोच राखेको छ।
मतपत्र बदर नहोस् भन्नका लागि चाहिँ अब आम दर्शक यति बेला जो टेलिभिजन हेर्नु भएको छ उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
मतपत्र बदर 2-3% मतपत्र बदरको डाटा छ हामीसँग विगतको निर्वाचनको। यसमा मतपत्र बदर नहोस् भनेर आयोगले लन्च गरेका निर्वाचन शिक्षालाई राम्रोसँग ध्यानपूर्वक सुन्ने, बुझ्ने, नबुझेका कुराहरू
के के लिएर जानुपर्छ निर्वाचनमा चाहिँ अब मतदाताहरूले?
मतदाताहरूले मतदाता परिचय पत्र हैन, त्यो बाहेक अरू केही चाहिँदैन। मतदाता परिचय पत्र लिएर गएपछि त्यहाँ सम्बन्धित मतदाताको मतदाता नामावली लिस्ट लिएर कर्मचारीहरू मतदान केन्द्रमा बस्नुभएको हुन्छ। त्यो नामावलीसँग उहाँको परिचय पत्र भिडाइन्छ र त्यसका आधारमा उहाँले मतदान गर्नुपर्छ। केही अरू थप केही लिएर जानु पर्दैन।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।